अब सन्धिमा बसेका ग्रहहरूले पूर्ण फल दिन सक्दैनन् भनेर चाहिँ नि भनिएको छ है।
हजुर।
त्यो कारणले गर्दाखेरि त्यसले दुईटै भावको फल दिन्छ भन्न मिलेन, फल दिन असमर्थ हुन्छन् भनेर बुझ्नुपर्छ क्या है।
हजुर। हजुर।
यो सन्धिमा भएको भनेको कस्तो हो त भन्दाखेरि कुनै चाहिँ जस्तो प्रधानमन्त्री, कुनै प्रधानमन्त्री अब त्यो राजीनामा दिइसकेको छ, काम चलाउँछ है।
हजुर। हजुर।
अनि अर्को प्रधानमन्त्री चाहिँ नि अब त्यहाँ निर्वाचित अथवा नियुक्त हुँदैछ भनेदेखि ती दुइटैको चाहिँ हालत के हुन्छ?
हजुर।
त्यही हो जय श्रीमनारायण है। यो ठ्याक्कै त्यही हो क्या। कुनै पनि जिम्मेदार पदमा होइन कुनै व्यक्ति अब त्यहाँ लगभग रिटायर भइसक्यो होइन, मानिलियो राजीनामा दिइसकेपछि नि काम चलाउ केही दिन गर्नुपर्छ।
हजुर। हजुर।
हो, सन्धिमा भएका ग्रह भनेको त्यही हो है। अनि अर्को नियुक्त भइसकेको छ होइन।
जस्तै चाहिँ गुरु अब त बिगार्दिन पनि सक्यो नि त होइन ती ग्रहहरूले त?
हजुर,
बिगार्दिन पनि सके नि त ती ग्रहहरूले त।
होइन, बिगार्न पनि सक्दैन कि तिनीहरू असमर्थ हुन्छ कि फल दिनलाई असमर्थ हुन्छ, बिगार्ने होइन है, बिगार्ने होइन, बिगार्ने होइन, असमर्थ हुन्छ।
अब छोडेको जान आँट।
त्यो भनेको चाहिँ त्यस्तो हो के।
जस्तै चाहिँ अहिलेको कन्डिसनमा राहु केतु अब एकदम थोरै डिग्रीमा छ नि त।
तर यस्तो हो, थोरै डिग्रीमा छ।
अब
त्यो बेलामा चाहिँ जन्मिने व्यक्ति है, जन्मिने व्यक्ति जसको चाहिँ कुण्डलीमा चाहिँ कुनै पनि ग्रहहरू सुरुवाती डिग्रीमा
हजुर। हजुर। हजुर।
र अन्तिम डिग्रीमा, अब त्यसलाई डिग्रीगत हिसाबले पनि बाल अवस्था वृद्ध अवस्था भनिन्छ होइन।
हजुर।
बाल अवस्था भनेको नि फल दिन नसक्ने अवस्था नै हो, वृद्ध अवस्था भनेको नि फल दिन नसक्ने नै अवस्था हो होइन। त्यसलाई बुझ्ने तरिका मात्रै फरक हुन्छ नि। बाल वृद्ध अवस्था हुन्छ नि त, बाल वृद्ध अवस्थाको त फल दिन सक्दैन, त्यहाँ नेगेटिभ दिने भन्ने कुरा छैन। त्यहाँ नेगेटिभ दिनलाई त त्यहाँ नेगेटिभ हुन पऱ्यो फेरि अरू तरिकाबाट है, निचको छ अथवा पापुराको दृष्टिमा छ होइन, कुनै तरिकाबाट पीडित छ भनेदेखि नेगेटिभ दिने हो।
हजुर।
तर चाहिँ त्यो सन्धिमा हुँदैमा नेगेटिभ दिने होइन, सन्धिमा हुँदाखेरि दिने भनेको चाहिँ त्यो ग्रहले फल दिन नसक्ने अवस्था हो है, बालवृद्ध अवस्था हो, कमजोर अवस्था हो।
अब त्यस्तो कन्डिसनमा चाहिँ गुरु अब त्यो दुइटै ग्रहको फलादेश गरिदिने कि दुइटै भावको फलादेश गरिदिने कि?
होइन, त्यो ग्रह कमजोर छ भनेर चाहिँ फलादेश गर्ने हो।
ए।
त्यो ग्रह अब स्पष्ट छ नि त, बाल अवस्था छ अथवा वृद्ध अवस्था छ।
अब हजुर।
त्यो ग्रहको यदि कारकत्व चाहिएको छ, त्यो ग्रहको कारकत्वमा समस्या भइरहेको छ भनेदेखि त्यो मान्छेले त्यो ग्रहलाई बलियो बनाउनु पर्यो।
हजुर। होइन, यो त बुझेँ कि गुरु, जस्तै चाहिँ राहु अब 0-1 डिग्रीमा छ अरे, राहु त अर्को घर त छिरिसक्यो, खुट्टा हालिसक्यो।
हालिसक्यो।
खुट्टा हालिसक्यो, अब त्यो दुइटै भावको त फल त दिने भयो नि त।
होइन होइन, दिँदैन कि दिँदैन, यो कुरा बुझ्नुहोस् कि दिँदैन।
दिँदैन।
यसलाई सजिलोसँग बुझ्ने तरिका त्यही हो, अहिले मैले भने जस्तै। यस्तो कुनै मान्छे जस्तो सिडिओ आयो जिल्लामा, भर्खर आजै आयो, आजै त्यसले के एक्सन गर्छ, कस्तो अवस्था हुन्छ, केही पनि गर्दैन नि त।
हजुर। हजुर। गर्दैन।
पहिला वस्तुस्थिति बुझ्नु पऱ्यो भनेर बस्छ नि त ऊ। पहिला के रहेछ यो जिल्लाको कन्डिसन, यहाँ राजनीतिक पार्टीको अवस्था के छ, यहाँ गुन्डागर्दी के छ, चोरी निकासी आदि कुराहरू के छ। पहिला त उसले केही दिन त लाग्छ, उसलाई एक हप्ता 10 दिन त त्यसलाई बुझ्नै लाग्छ, त्यो जिल्लाको चाहिँ नि खास सिचुएसन बुझ्नलाई लाग्छ। भनेको मतलब के हो त, त्यो कमजोर छ नि, तर त्यो चाहिँ एक वर्ष भयो, त्यसपछि कहीँ केही घटना घट्यो, के गर्छ त्यसले? तत्कालै एक्सन गर्छ, त्यहाँ के गर्नुपर्छ भन्ने कुरा।
अब जस्तै चाहिँ गुरु राहु केतु भनेको त नराम्रा ग्रह हो भने तुरुन्तै एक्सन लिन अब अगाडि नै बुझी हेरिहाल्ने भए पनि हुन्छ।
होइन होइन, नराम्रा ग्रह भए पनि राम्रा भए पनि, त्यो सिडिओ राम्रो भए पनि नराम्रो भए पनि त्यसले गर्ने के हो त भन्दाखेरि भर्खर आएको छ के गर्ने होइन, के गर्ने के गर्ने, त्यसले त केही गर्दैन नि त है। यस्ता घटना रियलमा घटेका छन् नेपाल इन्डियामा पनि, मैले थुप्रै त्यसको अध्ययन गरेको छु होइन।
होइन,
इन्डियामा पनि त्यो जिल्ला अधिकारी भन्ने के केहरू हुन्छ नि त होइन, विभिन्न राजनीतिक घटनाक्रमहरू घट्दाखेरि तिनीहरू चाहिँ त्यहाँ खासै केही नगरेको अवस्था भेटिन्छ।
हजुर।
नेपालमा पनि त्यही भेटिन्छ। कुनै पनि कार्यालय प्रमुख अथवा चाहिँ सिडिओ अथवा प्रधानमन्त्री मन्त्री कुनै पनि निस्किँदैछन् र जाँदैछन्, त्यो चाहिँ एउटा चाहिँ पिरियड हुन्छ नि, सङ्क्रमणकालीन अवस्था भन्छ नि त राजनीतिमा होइन।
हो, त्यो बेलामा चाहिँ कमजोर हुन्छ क्या, कुनै पनि व्यवस्था कमजोर हुन्छ। कुनै पनि जस्तो शिशु प्रजातन्त्र भन्थ्यो, कहिले कहिले सङ्क्रमणकालीन अवस्था भन्थ्यो, त्यो सबै के हो त भन्दाखेरि सन्धिमा भएका ग्रह जस्तै हो क्या, तिनीहरू खास केही गर्न सक्दैनन्।
यो चाहिँ अलिकति कन्फ्युजन भयो क्या, धेरै कन्फ्युजन भयो, किनकि अब एकोर्डिङ टु नलेजमा हेर्ने, हाम्रो नलेजमा हेर्ने भने पनि दुइटै फल दिला जस्तो कि विचार जस्तो हाउस अफ कपमा त अब सन्धि दुइटै सन्धिको देखायो नि त, दुइटै भावमा छिरिसकेको देखाउँछ।
होइन, सन्धिमा भएकोले दुइटै भावको फल दिन्न,
हजुर, जस्तै चाहिँ अब म मेरो विचारमा चाहिँ तपाईँले भने जस्तो अनुसारले चाहिँ जब राहु जान आँटेका छन् भने 6 महिना अगाडिदेखि नै फल दिन थाल्छ भन्नुहुन्थ्यो नि अस्ति।
त्यो गोचरमा दिने फल हो होइन, त्यो गोचरमा दिने फल हो।
हजुर।
गोचर फलमा तपाईँले भन्न सक्नुहुन्छ है, तर जन्मकुण्डलीको फलमा चाहिँ त्यसरी हुँदैन है।
हजुर।
अलिकति गोचर फलमा त दिन्छ नि, यति अगाडि नै 6 महिना अगाडि 3 महिना अगाडि भनिदिन्छ नि, हो त्यो बमोजिम दिन्छ।
गोचर फलमा चाहिँ दिन सको।
तर त्यहाँ के हुन्छ, फल दिन थाल्छन्, पूर्ण रूपमा दिएका हुँदैनन्, केही चाहिँ नि अपरिपक्व रूपमा अलिअलि अलिअलि धक्का दिइरहेका हुन्छन् है, पूर्ण रूपमा दिएको चाहिँ होइन है, अलिकति दिएको अवस्था हो, त्यो हुन्छ।
हजुर।
र कुनै पनि ग्रहहरू जस्तो दशाफलमा स्पष्टसँग भनिएको छ, सन्धिमा भएका ग्रहहरूले पूर्ण फल दिँदैनन् र कुनै पनि ग्रहहरू कुनै पनि भावमा कस्तो अवस्थामा छन् त्यही अनुसारको फल तिनीहरूले आफ्नो दशा अन्तर्दशामा दिन्छन्।
अब जस्तै चाहिँ गुरु अब अर्को यो प्रश्न पनि सबैलाई यो महत्त्वपूर्णै होला यो प्रश्न। जस्तै चाहिँ अब त्यसको जस्तो कि कसैको राहुको दशामा शनि छ अरे, अब शनि चाहिँ गोचरमा अब लग्नमै छ भने त्यसलाई लग्नमै एफेक्ट गर्छ कि गर्दैन होला गुरु?
जस्तो गोचर सुरु हुँदाखेरि,
हजुर।
गोचर सुरु हुँदा होइन, दशा सुरु हुँदाखेरि गोचरमा जुन भावमा छ त्यही भावमा बढी असर गर्छ।
त्यही त्यस्तो हुन्छ नि है।
हो, जस्तो
जहाँ जहाँ गोचरमा जहाँ ग्रह बसेको त त्यही भावको एफेक्ट गर्यो।
हो गोचरमा जुन भावमा छ दशा सुरु हुँदाखेरि है, लग्नमा छ भन्दै सबभन्दा बढी असर त्यसले त्यो आफ्नो दशा अवधिभरि लग्नमै पार्छ है।
हजुर। हजुर।
जस्तो दशा अवधिमा त गोचर पनि परिवर्तन भएर जान्छ, तर गए पनि बढी असर चाहिँ नि त्यही भावमा पार्छ जुन बेला दशा सुरु हुँदाखेरि त्यो भावमा थियो।
हजुर।
त्यो भने चाहिँ त्यसलाई कसरी बुझ्नुहोस् भने व्यावहारिक रूपमा होइन, जस्तो मोहनजी मान्ने अर्घखाँचीमा जन्मिनुभयो अनि पछि उहाँ चाहिँ नि अर्घखाँचीबाट कपिलवस्तु अथवा बुटोल अथवा काठमाडौँ जहाँ आयो भने उहाँको कनेक्सन अर्घखाँचीमा रहन्छ है। के छ कस्तो छ त्यतातिरको वस्तुस्थिति, त्यहाँ जाने दुर्घटना भयो कि विकास निर्माण भयो कि ती कुरामा उहाँको चासो रहन्छ, बेला बेला जाने परिवार नै सहयोग गर्ने, अरू जिल्लामा त्यति सहयोग गरिँदैन होइन, त्यो जिल्लामा सहयोग गरिन्छ है, आफू जन्मेको जिल्लामा हो। त्यस्तै कनेक्सन हुन्छ ग्रहहरूको गोचरमा। गोचरमा चाहिँ नि जुन भावमा त्यो ग्रह हुँदाखेरि त्यो ग्रहको दशा सुरु भयो, त्यो भावसँग त्यो ग्रहको चाहिँ त्यस्तो चाहिँ लगाव हुन्छ, त्यहाँ बढी फल दिन्छ। अब गोचरको फल हेर्दाखेरि दशा र गोचरलाई हामीले मिलाएर चाहिँ हेर्दाखेरि दशापति र अन्तर्दशापतिको अन्तरलाई चाहिँ राम्रोसँग ध्यान दिएर हेर्नु, कति अन्तर छ हो। त्यो अन्तर जस्तो 4 आयो भने चौथो भाव एक्टिभ गरेको छ त्यो दशाले भनेर बुझ्नु। जस्तो उदाहरणको लागि तपाईँलाई मैले देखाउँछु एउटा कुण्डली, तपाईँलाई मैले एउटा रियल कुण्डली देखाइदिन्छु है, काल्पनिक होइन रियल कुण्डली देखाउँछु है। यो हाम्रो प्र्याक्टिकल नै हुन्छ, किनभने हाम्रो कोर्स करिकुलम त हाम्रो सकियो, अब हामी यस्तै प्रश्नोत्तर छलफल प्र्याक्टिकलहरू गर्ने हो है। अब एउटा कुण्डली चाहिँ यहाँ बन्यो। ठिक छ, यो कुण्डली भन्नुहोस् है। अब यो कुण्डलीमा हामीले के कुराहरू अब हामीले छलफल गरेका कुराहरू यसमा प्र्याक्टिकल्ली हेर्छौँ। अब तपाईँको प्रश्न के थियो अरे हाम्रो छलफलको विषय?
दशापतिमा चाहिँ अब ग्रह चल भने चाहिँ के छ?
हो, कुन भाव एक्टिभ छ भन्ने कुरा, कुन भाव चाहिँ नि अहिले सक्रिय गर्यो त्यो दशाले है, अनि त्यो दशाले कुन भाव एक्टिभ गर्यो एउटा कुरा। अर्को कुरा चाहिँ नि त्यो दशाले, त्यो दशावाला ग्रहले कुन भावको बढी फल दिन्छ, कुन भावमा बढी असर गर्छ भन्ने कुरा। र हामीले त्रिभागी दशा हेरौँ। त्रिभागी दशा हेर्दाखेरि यो जातकको अहिले राहुको दशा 82/10/22सम्म,
चन्द्रमासँग, राहुमा चन्द्रमा।
82/10/22सम्म चाहिँ राहुमा मङ्गलको अन्तर्दशा चलिरहेछ।
हजुर, अब चल्छ भनौँ जेठदेखि।
हो, जेठदेखि चल्छ। अब अहिलेको हेर्दाखेरि राहुमा चन्द्रमा हो है। अब यसको चाहिँ नि अब हामीले अब अहिले के छ त, अहिले के कुन भाव एक्टिभ छ भन्ने कुरा हेर्दाखेरि राहुमा चन्द्रमा, राहु र चन्द्रमाको चाहिँ नि अन्तर कति छ ल यहाँ गणना गर्नुहोस्। 1 2 3,
3 छ।
तेस्रो भाव यो जातकको चाहिँ नि जस्तै हो भने यहाँ राहुबाट गर्नु हो भने 1 2 3 मा चन्द्रमा, दशापतिदेखि अन्तर्दशापतिको डिस्टेन्स 3 भयो। 3 भनेको यो तेस्रो भाव हो, तेस्रो भाव एक्टिभ छ। तेस्रो भाव एक्टिभ भइसकेपछि के हुन्छ त? मान्छे अलिक पौरखी हुन्छ, पराक्रमी हुन्छ होइन, केही गरौँ भन्ने हुन्छ त्यो मान्छेमा है। त्यो मान्छेमा केही गरौँ भन्ने चाहिँ नि जोस जाँगर आउँछ, एउटा कुरा। अर्को कुरा के आउँछ त भन्दाखेरि त्यो मान्छे बसाइ सराइको चाहिँ नि कुराहरू पनि आउँछ, एउटा त्यो हेर्नु पर्यो। अर्को कुरा के हेर्नु पर्यो त भन्दाखेरि गोचरमा त्यो ग्रह कहाँ थियो त्यो दशा लाग्दाखेरि है भन्ने कुरा हेर्नु पर्यो होइन। अब राहुको दशा सुरु हुँदाखेरि हेर्ने हो भने 2072 सालको छ होइन, 72 साल 8 महिना 10 गते है। 2072 साल मङ्सिर महिनाको 10 गते राहुको दशा सुरु भयो। त्यो दशा सुरु हुँदाखेरि राहु गोचरमा कुन राशिमा थिए र यो जातकको कुन भावमा थिए त्यो कुरा हेर्नु पर्यो। लोचनजीले हेर्नुभयो?
एकैछिन पर्खिनु, म हेरिहाल्छु। त्यतिखेर राहु कन्या राशिमा थियो गुरु,
ल, कन्या राशिमा थिए। ल है,
जस्ट अपोजिट रहेछ।
अब कन्या राशिमा थिए भनेपछि यो मान्छेको दोस्रो भावमा परे,
हजुर।
दोस्रो भावमा परे। अनि दोस्रो भावमा पर्दाखेरि कन्या राशिमा चाहिँ राहु त राम्रो हुन्छ है।
हजुर।
भनेपछि यो मान्छेलाई सबभन्दा बढी असर राहुको दशामा केमा पर्छ? धन सम्पत्तिमा पर्छ, धन सम्पत्तिमा पर्छ। अनि यसको लग्न कुण्डलीमा राहुको अवस्था के छ त्यो अनुसार फल दिन्छ। लग्न कुण्डलीमा राहु उच्चको छ, सही भावमा छ, पाप ग्रह पाप भावमा राम्रो है। यो मान्छेको राहुको दशा राम्रोसँग जान्छ, धन कमिन्छ, यहाँ त अर्कोलाई पनि दिन्छ, नि दृष्टि पनि दिन्छ।
होइन गुरु, राहुको उसको दशा सुरु लग्न कुण्डलीमा त भाग्य स्थानमा बस्छ नि त।
अब लग्न स्थानमा त लग्नबाट हेर्दाखेरि भाग्यमा बस्यो है।
हजुर।
अब हामीले गोचर चाहिँ धेरै जसो चन्द्र कुण्डलीबाट हेरिन्छ नि त, चन्द्र कुण्डलीबाट हेर्दा धनभावमा बस्यो नि।
जस्तो चाहिँ एउटा कुरो मैले नबुझेको हो कि के हो गुरु, होइन? लग्न कुण्डलीबाट मान्छेलाई एफेक्ट गर्ने हो, चन्द्र कुण्डलीबाट मान्छे के अरे मान्छेको मनलाई एफेक्ट गर्ने होइन र गुरु?
यस्तो नसुन्नु,
भावना चन्द्रमा भनेको त भावना भए।
लग्नबाट त्यसको शरीरलाई,
हजुर।
लग्नबाट शरीरलाई, चन्द्रबाट मनलाई है। तर शरीरलाई जे भए पनि मनलाई नै इफेक्ट गर्छ, मान्छेको आर्थिक हानि नोक्सानी भए पनि मनलाई नै असर गर्छ।
हजुर।
त्यो हुनाले सबभन्दा बढी चाहिँ नि गोचर हेर्ने प्रचलन केबाट छ? चन्द्र कुण्डलीबाट छ। किन भन्दाखेरि मन नै प्रधान मानिएको छ। जस्तो हातमा चोट लाग्यो, त्यसलाई चाहिँ के हुन्छ? मनमा चिन्ता हुन्छ। त्यो मान्छेको चाहिँ जागिर गयो, मनमा चिन्ता हुन्छ, कुरो हुन्छ नि सबभन्दा बढी। त्यही भएर चन्द्रमालाई प्रधान किन मानेको त भन्दाखेरि मान्छेको मन प्रधान हुन्छ है। दुःख शरीरलाई भए पनि मान्छेले मनले महसुस गर्छ है, त्यो कारणले गरेको हो। र शारीरिक चाहिँ अङ्गभङ्ग हुने, शरीरमा चोटपटक लाग्न सक्ने सम्भावनाहरू तपाईँले लग्नबाट हेर्ने हो होइन। अरू कुराहरू भनेको चाहिँ तपाईँले चन्द्र कुण्डलीबाट हेर्ने है। जस्तो यो व्यक्ति, यो जातकको अथवा कुनै पनि जातक हुने, जस्तो यो जातकको चाहिँ यो यहाँ सिंह राशि छ नि त, यहाँ
हजुर।
अष्टममा सिंह राशि छ। अब यो शनि सिंह राशिमा जब जान्छन् तब यो मान्छेलाई शारीरिक कष्ट हुन्छ है, शारीरिक कष्ट हुन्छ। किनभने लग्नबाट हेर्ने भनेको शरीर तन है, त्यहाँबाट अष्टममा कुनै ग्रह पीडित भएर बस्यो भने है, सामान्य पीडित नहुँदा के त्यस्तो हुँदैन, पीडित भएर बस्यो भनेदेखि त्यसलाई शारीरिक कष्ट हुन्छ, कुरो हुन्छ नि। छैटौँ भावमा कुनै ग्रह पीडित भएर बस्यो, रोग शत्रुले होइन त्यसको शरीरलाई हानि गर्छ है, त्यो मान्छे बिरामी हुन्छ भन्ने कुरा हेर्न सकिन्छ होइन। अब तर समग्र कुरा हेर्ने भनेको नम्बर 1मा जसरी हामीले लग्न कुण्डली हेर्छौँ नि, यो कुण्डली विश्लेषण गर्दा गोचर हेर्दाखेरि एक नम्बरमा चन्द्र कुण्डलीबाट हेर्नुपर्छ है। अब यो जातकको के देखियो त भन्दाखेरि राहुको दशा राम्रो जाने देखियो, कुरो हुन्छ नि। किन भन्दाखेरि राहु यसको चाहिँ धनभावमा गोचर गर्दाखेरि राहुको दशा सुरु भएको छ। अनि त्यसपछि यसको जन्म लग्न कुण्डलीमा राहु उच्चको भएर छैटौँ भावमा बसेका छन्। पाप ग्रहहरू 3, 6, 10, 11 भावमा राम्रो मानिन्छ। त्यहीमाथि राहु तेस्रो यो भाव, छैटौँ भाव, 11औँ भावमा यदि राम्रो कन्डिसनमा छन् भने तिनले धन सम्पत्ति दिन्छन् होइन। उनको चाहिँ नि लग्न कुण्डलीको चाहिँ नि फलादेश के छ त राहुको, उनको दशा दिने त्यही हो नि त। उनको लग्न कुण्डलीमा राहुको फल जे छ राहुको दशामा दिने त्यही हो, अरू नौलो कुरो ल्याएर दिने त होइन। राहु यहाँ उच्चको भएर बसेका छन्। राहु उच्चको भएर यहाँ पञ्चम दृष्टि कर्म भावमा, अनि सप्तम दृष्टि 12औँ भावमा र नौ दृष्टि धनभावमा दिएका छन्। अनि दशा सुरु हुँदाखेरि गोचरमा धनभावमा छ, बुझ्नु नि। यहाँ अर्गला पनि दिन्छन्, अर्गला पनि दृष्टि पनि, अनि लग्न कुण्डलीमा उच्चको पनि, अनि कारकत्व पनि के हो त भौतिक विकास गर्ने नै ग्रह हो, महत्त्वाकांक्षी नै ग्रह हो। यो मान्छेले धन कमाउँछ राहुको दशामा, त्यो कुरा पक्का भयो। अब त्यसपछि दशा कसरी जान्छ त, बाँकी दशाको फ्लो कसरी जान्छ त अन्तर्दशाहरू आउँदै जाँदा भन्दाखेरि राहुमा गुरु आयो, गुरु चाण्डाल भयो।
यो बेलामा चाहिँ गलत डिसिजन हुन सक्ने सम्भावना त रहन्छ है। अब गुरुको अवस्था के छ? गुरु लाभ भावमा छन् है, गुरु लाभ भावमा छन्, मित्र गृह छन्, अनि गुरु अब गुरुको अवस्था जस लाभ भावमै भइसकेपछि सपोर्टिभै भयो, बुझ्नु नि। हामीले चाहिँ नि दशा अन्तर्दशा फलमा हामीले के अध्ययन गरिरहेको थियौँ भन्दाखेरि त्यो सधर्मी भनेर अध्ययन गरिरहेको थियौँ नि। सधर्मी भनेको चाहिँ दुइटैको चाहिँ नि भिजन मिसन एउटै छ भनेदेखि तिनीहरूले मिलेर फल दिन्छ है, मिलेर फल दिने हो। लाभ भावमा बसेको ग्रहको जिम्मेदारी के हुन्छ? त्यो मान्छेलाई लाभ दिने नै हुन्छ, विस फुलफिल गर्ने नै हुन्छ, त्यसको कामै त्यही हो है। राहु चाहिँ नि कहाँ बसेका छन्? उपचय भावमै बसेका छन्। गुरु पनि उपचय भावमै बसेका छन्। यी दुइटैको चाहिँ नि जिम्मेदारी के छ त? यो मान्छेलाई ग्रोथ गर्ने नै छ। यो बेला यसले जग्गा बेच्यो भने त गयो खत्तम, बर्बाद। तर कमाउन थाल्यो भनेदेखि यो मजाले मजाले कमाउन सक्छ है बेलामा है। त्यसपछिको अर्को दशा कसरी जान्छ? राहुमा शनि, राहुमा शनि, राहु र शनिको चाहिँ नि यहाँ के छ त भन्दाखेरि शनि धनभावकै स्वामी छन्, राहुले अर्घलाई दिएका छन्, राहुले दृष्टि पनि दिएका छन्, राहु र शनिको दृष्टि सम्बन्ध पनि छ। अनि यो बेला पनि यसको ग्रोथै हुने हो। त्यसपछि गएर राहुमा बुध, अब राहुमा बुध हुँदाखेरि के हुन्छ?
कुबुद्धि बोलाउने।
अब राहुमा बुध हुँदाखेरि के हुन्छ भन्ने कुरा चाहिँ यहाँ बुधको कन्डिसन, राहुको कन्डिसन, राहु बुधकै राशिमा छन् है।
हजुर।
भनेपछि अब राहुले काम गर्ने भनेको त बुधकै कारकत्वमा काम गर्ने हो।
हजुर।
अब बुध भाग्येश हुन् है, अनि बुध लग्नमा छन्, मित्र गृही छन्, मित्रसँग युति पनि छ, एउटा मङ्गलसँग युति छ, मङ्गलकोसँग सम्बन्ध अलिक सम सम्बन्ध हुन्छ त खासै ठुलो समस्या भएन है। अब बुध लग्नमा छन्, राहु बुधकै राशिमा छन्, अनि यस्तो अवस्थामा यिनीहरू पनि सधर्मी नै भयो, किनभने राहुले त जसको राशिमा बसेका छन् त्यसैको अनुरूप काम गर्ने हो। राहु र बुधको दशा चलिरहेको छ, बुध भाग्येश हुन्, यो दशा पनि यसको राम्रो जान्छ, त्यसमा समस्या
जस्तै गुरु अब यो कुण्डलीमा छ नि बुध त वक्री छन् नि त, 2 डिग्रीमा छन्।
नहीं। अब बुधको चाहिँ हेर्नु, बुधको बलाबल अहिले हामीले अब दशाको चाहिँ फल अध्ययन गरिरहेको छौँ नि, अरू बलाबलको हेर्ने कुरा फेरि त्यो अलग च्याप्टर हुन्छ।
हजुर।
जस्तो बलाबल हेर्दाखेरि बुध वक्री होइन, शनिको राशिमा मृत अवस्था, अब यो कमजोर छन् अलिकता चाहिँ यो वक्री छन्, यसलाई त सुधार्न त पर्यो। र हामीले अहिले दशाको एनालाइसिस गरेको हुनाले अहिले बलाबलतिर चाहिँ त्यति ध्यान नदिउँ, बलाबललाई चाहिँ पहिले हेरेर आकलन गर्ने हो।
हजुर।
अब यहाँ बुधले धेरै फल दिने अवस्थामा चाहिँ छैन है, बुधको बल त बढाउनु पर्छ नै, बुधलाई सकारात्मक बनाउनु पनि पर्छ है। त्यो जुन वक्रीको नकारात्मकता छ त्यसलाई चाहिँ नि सकारात्मक बनाउनु पर्यो, बुधको बललाई चाहिँ केही बढाउनु पर्यो, त्यो एउटा अलग विषय हो। तर हामीले दशाको एनालाइसिस गर्दाखेरि राहुमा बुधको दशा राम्रो जान्छ है, किनभने मित्रको अन्तर्दशा आउँदाखेरि पनि ग्रहले राम्रो फल दिने हो, सधर्मी आउँदा नै राम्रो फल दिने हो है, विपरीत आउँदाखेरि चाहिँ यिनीहरूले फल दिँदैनन् है। अब हेर्नुहोस् त्यसपछि के आउँछ, बुधपछि शुक्र, राहु र शुक्रको सम्बन्ध मित्र सम्बन्ध, अनि यहाँ सम्बन्ध के छ फेरि, यहाँ सम्बन्ध के छ त शुक्रसँग, शुक्र पञ्चमेश हुन् अनि शुक्र कर्मेश हुन्, राहु र शुक्रको सम्बन्ध मित्र छ। अब यहाँ चाहिँ नि जस्तो राहुबाट बुध शुक्र मङ्गल तिनटै चाहिँ के पर्छन् त तात्कालिक त शत्रु पर्छ है, तात्कालिक त शत्रु पर्छन्, नैसर्गिक चाहिँ मित्र हुन्। गर्दाखेरि के भयो त सम भयो होइन, सम भयो नि त सम्बन्ध।
अनि समको आधारमा यिनीहरूले फल दिने हो। अब सधर्मी हुँदाखेरि त मजाले फल दिइ नै हाल्छन्। अब बाँकी कुरा चाहिँ यिनीहरूको चाहिँ जुन सम्बन्ध छ, समग्र सम्बन्ध त समसम्बन्ध भयो। अब त्यसपछि शुक्र, राहुमा शुक्रको अन्तर्दशा पनि यो मान्छेको खराब जाँदैन है, राम्रैसँग बित्छ है, समस्या हुँदैन, सम छ सममै जान्छ, सामान्य।
जस्तो चाहिँ गुरु अब त्यहाँ राहु शुक्र त लग्नमा छ नि, लग्नकै फल दिन्छ कि के दिन्छ गुरु?
अब यस्तो हुन्छ, अब त्यो हिसाब गर्नु न, राहु र शुक्र भनेको त्यहाँ यहाँ डिस्टेन्स 8 पर्छ
हजुर।
है, 8 पर्छ, बुधमा आउँदा नि 8 पर्छ, शुक्रमा आउँदा नि 8 पर्छ।
नवम भावको। हजुर, आठौँ भाव। हजुर।
अष्टम भाव एक्टिभ हुन्छ। अष्टम भावलाई कसरी राखेको छ यो मान्छेले? पोजिटिभ राखेको छ भने अचानक लाभ हुन्छ, नेगेटिभ राखेको छ भने अचानक नोक्सानी हुन्छ, दुर्घटना हुन्छ है। अष्टम भावलाई कसरी राखेको छ भन्ने कुरा हो है। अष्टम भावलाई कस्तो अवस्थामा चाहिँ यो मान्छेले राखेको छ भन्ने कुरा डिपेन्ड हुन्छ। राहुमा बुध, राहुमा शुक्र, राहुमा मङ्गल, यो तिनवटा दशामा है। अन्य कुरा आफ्नो ठाउँमा छन्, राम्रै फल दिन्छन्। राहुको महादशामा शुक्रको बुधको अन्तर्दशा हुँदाखेरि यिनीहरूले नराम्रो गर्दैनन्, राम्रै फल दिन्छन्। तर अष्टम भावलाई यो मान्छेले चाहिँ नि सकारात्मक रूपमा चाहिँ राखेको छ भनेदेखि है, नत्र भने दुर्घटना त हुन्छ नै, तर दुर्घटनाको बावजुद आर्थिक वृद्धि चाहिँ हुन्छ नै, फेरि त्यो चाहिँ फरक पर्दैन। किन भन्दाखेरि राहुको अवस्था ठिक छ। एउटा चाहिँ नि यसको एउटा सूत्र छ कि जसलाई राहुले मारे त्यसलाई कसैले बचाउनेवाला छैन, कसैले बचाउन सक्दैन, र जसलाई राहुले दिए त्यसलाई कसैले रोक्न सक्दैन, कसैले छेक्न सक्दैन। राहु भनेको त्यस्तो हो है। राहु छाया ग्रह हो, राहुलाई कसैले कुट्यो कसले समात्ने? त्यो छायालाई
कसैको कानुन अधीनमा नबस्ने।
हो, कसैको अधीनमा हुँदै हुँदैन, कसैले देख्न नै सक्दैन कि राहुले कुटिरहेछ। जस्तो हामीले कोही दुईजना मान्छेको फाइटिङ भइरहेछ भनेदेखि त दुईजनालाई छुट्याउन सक्छ नि त, किनभने दुइटाको फिजिकल बडी छ त्यहाँ है। जस्तो एउटा अदृश्य शक्तिले गएर कुटिरहेछ, अब के गर्ने अब त्यहाँ? सक्यो। कुनै अदृश्य शक्तिले दिइरहेछ कसैलाई, ए पैसा कमाइरहेछ, थाहै छैन कसरी कमाइरहेछ, हो त्यो राहुले दिएको है। त्यही भएर राहुले जसलाई मारे कसैले बचाउनेवाला छैन, र राहुले जसलाई दिए त्यसलाई कसैले रोक्न सक्नेवाला पनि छैन। अब अष्टम भावले राम्रो राखेको छ भनेदेखि राहु र शुक्र, राहु र बुधको दशा, राहु र अब राहु र मङ्गलको दशा आउँदाखेरि चाहिँ अङ्गारक बन्यो नि त, अनि अष्टम भाव पनि एक्टिभ, यिनीहरूको आपसी सम्बन्ध भन्ने शत्रुता होइन, त्यो बेला चाहिँ हुन्छ यसलाई समस्या है। अब हेर्नुहोस् है, अब यहाँ दशा फेरि हेरौँ त, दशा कहाँ कहाँ गयो? दशा बुधको पछि केतुको दशा आयो, राहुमा केतुको, राहुकोमा केतुको दशा फल त के हुन्छ, खराबै जाने हो है, राम्रो जाने होइन। तर यो बेलामा अब यो मान्छेको राहु राम्रो छ, राहु उच्चको छ, राहुको कारकत्वमा काम गरिरहेको छ, समस्या हुँदैन है, समस्या हुँदैन। केतुको अलिकति दान चाहिँ गर्न पर्छ।
अब जस्तै चाहिँ गुरु राहुमा केतु सप्तम भाव एक्टिभ भयो त उसको अब
सप्तम भाव एक्टिभ भएको कुरा हो, तर यो राहु र केतुको मामिलामा चाहिँ अलि फरक हुन्छ है।
कसैले अब राहु गुरु म त यो अचम्मै मान्छु, कसैले चाहिँ राहु केतुको दशम दृष्टि पनि हुन्छ भन्छन्, अब के हो थाहा भएन गुरु।
होइन, कसैले बाह्रौँ पनि भन्छन्, तर वास्तवमा त्यो आफ्नो चाहिँ तर्क हो। वास्तवमा चाहिँ नि 5, 7, 9 नै हामीले मान्यता दिएर हामीले त्यसरी नै हेर्नुपर्छ, अरू कुराहरू
किनकि हजुर छाया ग्रह हुन् कि त जहाँ बस्यो त्यहीकै फल दिनुपर्ने हो नि त खास गरी त।
अब तिनीहरूको दृष्टि हुन्छ, हेर्नु दृष्टिले काम गर्छ है, प्र्याक्टिकल्ली दृष्टिले काम गरेको मैले पाइरहेको छु, त्यो हुनाले मैले 5, 7, 9 दृष्टिलाई मान्छु।
हजुर।
तर के हुन्छ भने राहु र केतुको मामिलामा चाहिँ नि मान्छे एउटा राहु अथवा केतु मात्रै एउटा रोजेर मान्छे अगाडि बढेको छ भनेदेखि अब राहुमा केतुको अन्तर्दशा चल्दाखेरि कुनै मान्छे यदि आध्यात्मिक मान्छे छ, त्यागी मान्छे छ भने राहुले बिगार्दैनन् है, त्यो मान्छेलाई बिगार्दैनन्। र त्यो मान्छे एकदम भौतिक विकासमा लागिरहेको छ। जस्तो यही मान्छेको हेर्दाखेरि यो मान्छे चाहिँ नि त अब आध्यात्मिक उसमा अभ्यासमा त्यति लागेको मान्छे त होइन, होइन, यो मान्छे त सांसारिक दुनियाँमै जिइरहेको मान्छे हो। राहु यसको राम्रो छन् होइन। अब यो मान्छेलाई राहुमा केतुको दशा लाग्दाखेरि त केही कुराहरू त विच्छेद हुन्छ है, केही कुराहरू समस्या त हुन्छ नै होइन।
त्यो बेला यस्तो मान्छेले गर्ने के हो त? केतुको दान गर्ने। किनभने यो मान्छे त राहुको कार्यदिशामा छ। राहुको कार्यदिशामा भइसकेपछि केतुको दान गर्नु पर्यो है। कि चाहिँ केतुको लाइनमा आउँछ भनेदेखि त्यसले राहुको दान गर्नु पनि परेन, केतुको त त्यागी हो, के दान गर्नु, त्यसलाई दान गर्नुपर्छ भन्ने कुनै जरुरी छैन। त्यो मान्छे स्वयं त्यागी है। राहुमा केतुको अन्तर्दशा यो मान्छेको अलिकता समस्याग्रस्त हुनसक्छ, त्यो बेलामा चाहिँ केतुको दान गर्नु पर्यो। त्यसपछि राहुमा शुक्रको ठिक छ, अष्टम भावलाई सही राखेको हुनु पर्यो है। कुनै अब जस्तो के हुन्छ भने अष्टम भावलाई चाहिँ पोजिटिभ राख्नलाई मान्छेले के गर्नु पर्यो त भन्दाखेरि कि ज्योतिषको अध्ययन गरेको हुनु पर्यो, कि साधना गर्नु पर्यो है, कि चाहिँ नि त्यो मान्छे कुनै रिसर्चमा लागेको हुनु पर्यो, कि चाहिँ त्यो मान्छे लाइफ इन्सुरेन्स अथवा ट्याक्सेसन सम्बन्धी काममा चाहिँ नि इन्भल्भ भएको हुनु पर्यो है, अरूलाई धोका नदिएको हुनु पर्यो होइन। यस्तो अवस्था छ भनेदेखि त्यो मान्छेको अष्टम भाव सकारात्मक छ। अष्टम भाव एक्टिभ भइरहँदाखेरि त्यो मान्छेलाई चाहिँ नि अचानकसँग केही लाभ नै हुन्छ। अब त्यसपछि राहुमा सूर्यको दशा आउँछ नि, हो समस्या त्यहाँ आउँछ है। राहुमा सूर्य विपरीत पऱ्यो नि त, विधर्मी पऱ्यो होइन। अब त्यो बेला डिजास्टर हुने है, त्यो बेला बाउ मर्ने है, बाउ अथवा बाउ नाता मर्ने भनेको त्यही बेलामा सरकारबाट चाहिँ त्यही बेलामा फाइन हान्न सक्छ, सरकारले फाइन हान्न सक्छ। यो मान्छे त्यही बेलामा चाहिँ कुनै गलत तरिकाबाट चाहिँ नि जेल पनि जान सक्छ है। सूर्य बाह्रौँ भावमा छ है, राहु छैटौँमा छन्, मुद्दा मामिला लाग्न सक्छ, जेल पर्न सक्छ है। र यो कम्बिनेसन नहुँदा पनि राहु र सूर्यको दशा अन्तर्दशा जसको पनि चल्दाखेरि उसको बाउ बित्न सक्छन् है। त्यो मान्छेलाई चाहिँ सरकारले चाहिँ दुःख दिन सक्छ। अब यहाँ सप्तम भाव एक्टिभ हुन्छ उनीहरूलाई, 1 2 3 4 5 6 7 सप्तम भाव एक्टिभ छ होइन। यो बेलामा विवाह पनि हुन सक्छ यो मान्छेको है। अब तर त्यति राम्रो चाहिँ जाँदैन यो राहुमा सूर्यको चाहिँ दशा। राहुमा चन्द्रमाको दशा सबभन्दा पहिला के हुन्छ, मानसिक तनाव भइहाल्छ मान्छेलाई, एङ्जाइटी, फ्रस्ट्रेसन, डिप्रेसन, भ्रम होइन, त्रास, नराम्रा सपना देख्ने, सर्पा के अरे सपना सर्प देख्ने होइन, अनेक अनेक खालका अब छायाहरू देख्ने होइन, यस्ता खालका समस्याहरू चाहिँ आइहाल्छ। त्यहीँमाथि फेरि चन्द्रमा अष्टममा छ, यो मान्छेलाई तर्साइहाल्छ अनेक अनेक तरिकाबाट है। राहुमा चन्द्रमा यसको तेस्रो भाव एक्टिभ हुन्छ, यो मान्छे चाहिँ पौरख गर्न चाहन्छ, तर त्यो बेला मानसिक तनाव हुन्छ, यो मान्छेलाई मानसिक तनाव हुन्छ। अब यिनीहरू चाहिँ विधर्मी पनि परे पहिलो कुरा, यिनीहरू शत्रु पनि परे अर्को कुरा होइन।
जस्तो चाहिँ अलिकति हजुर
अर्को कुरा चाहिँ के छ भन्दाखेरि चन्द्रमा सप्तमै छन् है, चन्द्रमा सप्तमै छन् होइन, केन्द्रको स्वामी हुन्। अब राहु छैटौँमा छन्, यी आपसमा शत्रुता गर्छन्। यो अवस्थामा यो मान्छेको चाहिँ यो पिरियड अलिकति तनावग्रस्त जान्छ। त्यसपछि गएर राहुमा मङ्गल आउँछ, अङ्गारक योग बनिदियो दशामा।
होइन मङ्गल सप्तम एक्टिभै भयो।
अब राहुमा मङ्गल, यो चाहिँ अष्टम भाव नै एक्टिभ हुन्छ है। राहुदेखि मङ्गल अष्टममा छन् है, अष्टममा छन् हो त। ए हुन्छ हुन्छ, म अहिले आउँछु एकछिनपछि है। तपाईँ घरमै हुनुहुन्छ कि बाहिर? ए घरमै हुनुहुन्छ नि, ल हुन्छ, म आउँछु अहिले है। हस् हुन्छ। अब राहु र मङ्गल आपसमा शत्रु है, यिनीहरू नैसर्गिक शत्रु, तात्कालिक पनि शत्रु, महाशत्रु भयो,
हजुर अष्टम पनि एक्टिभ भयो, अष्टम एक्टिभ हुने रहेछ।
अनि अष्टम भाव पनि एक्टिभ भयो। महाशत्रु दुइटै पाप ग्रह, दुइटै खतरा ग्रह, अनि अष्टम भाव जागृत गरे। अब चाहिँ यो मान्छेको एक्सिडेन्ट त त्यो बेलामा पो भएको त है। दुर्घटना त त्यो मान्छेलाई कहिले हुन्छ, यहाँ हुन्छ भनेर भन्नु पऱ्यो नि त है। यो मान्छेको दुर्घटना हुन्छ 82 जेठ 10 पछि, 82 माघ 22 भित्र यो मान्छेलाई जुन एकदमै अचानकका घटना बडाङ बडाङ गर्छ है।
चोटपटक।
सर्जरी हुनसक्छ, एक्सिडेन्ट हुनसक्छ हैन, मर्न पनि सक्छ है। खतरा छ नि त, भीषण खतरा भनेको यो मान्छेलाई त्यो बेलामा पर्छ। अनि फेरि ग्रहले फल फेरि कुन बेला दिन्छ त भन्दाखेरि एक्सट्रिम फल दिने भनेको स्टार्टिङ र एन्डिङमा, त्यो महादशापति। राहु अचानकताको कारक, राहुको दशाको अन्तिम फेज, अष्टम भाव एक्टिभ, विपरीत ग्रहसँगको अन्तर्दशा, डेन्जर अवस्था त्यहाँ हुन्छ। अब यो अवस्थामा हेर्दाखेरि हेर्नुहोस् है, अरू कुराहरू पनि विचार गर्नुपर्छ। अब यो अवस्थामा के छ त भन्दाखेरि मङ्गल पनि उच्चको, राहु पनि उच्चको, कुनै कमी वाला छैन। बवाल हुन्छ नि त्यो बेला त यो मान्छेको है, एकदमै डेन्जर हुन्छ।
अब उपाय चाहिँ अब त्यही अब राहु र मङ्गलकै दान गर्नु पर्यो गुरु।
अब यसको उपाय पनि तपाईँलाई मैले बताउँछु। अब यो बेलामा
हजुर।
यो मान्छेले गर्न सक्छ भनेदेखि अष्टम भावको कारकत्व अन्तर्गत होइन, जस्तो अब सबै मान्छेले ज्योतिषी पढ भनेर सम्भव हुँदैन, साधना गर्न सकिन्छ एउटा उपाय है, साधना गर्न सक्छ एउटा उपाय हो। अब साधना गर्न सक्दैन भनेदेखि त्यो मान्छेले दान गर्नु पर्यो दुइटै ग्रहको है, दुइटैको दान गर्नु पर्यो। अनि अष्टम भाव एक्टिभ छ है, निकै केयरफुल हुनु पर्यो मान्छे है, दुर्घटना आदि हुनसक्छ भनेर चाहिँ निकै केयरफुल्ली अगाडि बढ्नु पर्यो है। र यसले चाहिँ नि यो अष्टम भाव अन्तर्गतका व्यक्तिहरू जस्तो साधकहरू जो हुन्छन्, ज्योतिषीहरू जो हुन्छन्, तिनीहरूलाई सहयोग गरेर यो दशामा हुन सक्ने दुर्घटनाबाट बच्न सक्छ है। जस्तो केतुको उपाय छ नि, एउटा सजिलो उपाय भन्नु त तपाईँलाई के लाग्छ, केतुको दशा चलिरहेछ, नराम्रो चाहिँ नि भइरहेछ भनेदेखि त्यो बेलामा चाहिँ त्यो मान्छेले के गर्ने?
साधकहरूलाई केही दान गर्दा हुन्छ, साधकहरूलाई दान गर्दा भयो, साधकहरूलाई
हजुर, हो, साधकलाई दान गर्ने, साधु सन्तलाई दान गर्ने हो। अर्को के हुनसक्छ
उनीहरूको सेवा गर्ने।
ल, अरू के हुनसक्छ ल भन्ने
अब केतुको लागि त गुरुको पावर पनि बढाउनु पर्यो केतुलाई कन्ट्रोल गर्नको लागि त गुरु।
हो, त्यो पनि सही हो। अब अरू भन्नु ल, दान प्रसादजी भन्नु।
अब अर्को भनेको त गुरु अब गङ्गा स्नान पनि गर्नु पर्यो होला केतु।
ल दान प्रसादजीले, दान प्रसादजी भन्नु।
यो गुरुको शरणमा जाने, गङ्गा स्नान गर्ने, अनि त्यहाँदेखि साधकहरूको सेवा गर्ने, तिनीहरू।
हो, त्यो बाहेक अरू मोहनजी भन्नु।
अर्को गौसेवा हुन्छ कि गुरु?
अनि मन गोतु केतुको मोक्षको कारक हुनाले मोक्षमा बढी आशा कोही माथि नराख्ने, अनि मन्दिरहरूको टाढा टाढाको मन्दिरहरूको दर्शन गर्ने, त्यो पनि होला।
मेन त भनेको केतु भनेको गुरु झन्डाको कारक मानिन्छ है।
हजुर,
कि त मन्दिरमा झन्डा राख्नु पर्यो कि त घरमै राख्नु पर्यो।
ल ठिक छ।
केतुको झन्डा।
उपायहरू धेरै छन् है, उपायहरू धेरै छन्। ती उपायहरू धेरै इजी पनि हुन्छ। एउटा उपाय तपाईँलाई भन्छु, केतुको महादशा अथवा अन्तर्दशामा केतुबाट समस्या भइरहेछ भन्ने कुरा त स्पष्ट बुझिन्छ।
हजुर।
कसरी बुझिन्छ भन्दाखेरि त्यो मान्छेको त्यो बेलामा ब्रेक हुन्छ, बसाइसराई होइन, त्यो कुनै कुरा परिवर्तन, कुनै कुरा छुट्ने, सम्बन्ध छुट्ने, ब्रेकअप हुने, हतियारले काट्ने होइन, एकदम बुद्धि विवेकले कामै नगरेर चाहिँ त्यत्तिकै चाहिँ सोचे सम्झे बिना चाहिँ निर्णय गर्ने, यस्ता खालका घटनाहरू घटे भनेदेखि त केतुको कारणले घटेका छन्, केतु नेगेटिभ भएर। यसको चाहिँ नि एउटा सजिलो राम्रो उपाय के छ भन्दाखेरि त्यसको पुर्ख्यौली थलोमा जाने, नेपालमा पहाडघर भन्छ नि, हो त्यहाँ जाने है, त्यहाँ गएर केही दिन बसेर आए पुग्छ एउटा है। जान सम्भव छैन भने त्यो स्थानमा खानेपानीको लागि अथवा त्यहाँ चाहिँ कुवाहरू, मन्दिरहरू बनाउनको लागि अथवा त्यहाँको कुलगुरु जो छन् उनलाई चाहिँ दान दक्षिणा पठाउनु केतुको दशा। अर्को छ त्योभन्दा नि सजिलो, त्यो पनि अलिकति बढी खर्चिलो र अलिकति गाह्रो हुनसक्छ होइन, त्योभन्दा नि सजिलो छ अर्को, मान्छेले गरिरहेको हुन्छन्, अन्जानमा नि गरिरहेको हुन्छ, ज्योतिषीसँग गएर चिना देखाउनु, यो केतुको उपाय हो। चाहे ज्योतिषीले जेसुकै भनोस्, उसले सुन्नुहोस् नसुन्नुहोस्, उसले भनेको परोस् नपरोस् त्यो अलग कुरा हुन्छ नि। केतुको दशा आयो, चिना कुण्डली लिएर ज्योतिषीसँग गयो, चिना हेरेर आयो, भयो।
जस्तै चाहिँ गुरु अब केतु भनेको त दशा भइहाल्यो होइन, महादशा भयो, त्यसमा त चालक त अब अन्तर्दशा भयो, चालकमा फरक पर्छ कि पर्दैन होला त गुरु? अब यो कुरा नै बुझ्न थियो मलाई। जस्तै चाहिँ अब जस्तै अब केतुलाई महादशालाई चाहिँ एउटा साधन मानौँ, कुनै अब बस कारहरू मानौँ, अब त्यसको लागि भित्र अन्तर्दशा भनेको एउटा ड्राइभर मानौँ, अब त्यसमा चाहिँ फरक मान्छेको दशाले फरक पर्छ पर्दैन अन्तर्दशाले?
केमा अन्तर्दशाले फरक पार्छ नि।
जस्तै चाहिँ अब गोचरमा गुरु, अब गोचरमा केतुमा बुधकै दशा आयो, सकिन लागेकै दशा आएछ अरे।
हो, अब यस्तो हुन्छ कि जस्तो अन्तर्दशामा ग्रहले फल दिन्छ है, तर कस्तो अवस्थामा दिन्छ भन्दाखेरि यदि त्यो दशापति र अन्तर्दशापतिको मित्रता छ भने त्यसले पुरा फल दिन्छ।
हजुर हजुर।
अब उसको चाहिँ दशापति र अन्तर्दशापतिको चाहिँ सम्बन्ध मित्रवत छैन भनेदेखि त्यसले पूर्ण फल दिँदैन।
अब केतु र बुध चाहिँ कस्तो अब के हुन्छ गुरु? अब यो हामी
केतु र बुधको हेर्दाखेरि त बुध भनेको दिमाग, केतु भनेको चाहिँ विच्छेद होइन, दिमागको विच्छेद हुन्छ। उसले चाहिँ सोच विचार नगरिकन चाहिँ कामहरू गर्न सक्छ है, गलत डिसिजन हुन सक्छ, त्यसको बुद्धिले काम नगर्ने अवस्थाको त्यो पिरियड हो क्या त्यो है। अब हुनलाई चाहिँ शत्रु होइन है, शत्रु नभए तापनि तिनीहरूको आपसी ऊर्जा मिल्दैन। अर्को कुरा त्यो कारणले गर्दाखेरि समस्या आउँछ होइन। केतुलाई राम्रो राखेको छ भने त नराम्रो जाँदैन त्यो पिरियड है। केतुलाई राम्रो राखेको छ भनेदेखि चाहिँ नि नराम्रो जाँदैन, केतुलाई राम्रो राखेको छैन भने नराम्रो जान्छ। अब यसरी हामीले दशा अन्तर्दशा हेर्नु पर्यो। अब अर्को हेर्नुहोस् है, अर्को कुरा तपाईँलाई भन्छु, जस्तो अब हेर्नुहोस् राहु कुन नक्षत्रमा छन्? आद्रामा छन् है। आद्रा नक्षत्रमा बसे राहु, मङ्गल घनिष्ठा नक्षत्रमा छन्। अब तपाईँहरूले गणना गर्नु, अब तपाईँहरूले गणना गर्नु त्यसलाई।
नक्षत्र गणना गर्ने कि गुरु?
हजुर, नक्षत्र गणना गर्नु, आद्रादेखि घनिष्ठासम्म गणना गर्नु, आद्रादेखि घनिष्ठासम्म 18 पऱ्यो,
हजुर।
18 भयो होइन, गर्नुहोस् है।
18 पऱ्यो गुरु। धनिष्ठा 23 नम्बरमा, धनिष्ठा 23 नम्बरमा पऱ्यो, आद्रा 6 नम्बरमा पऱ्यो।
हो 18 पऱ्यो, हो 18 पऱ्यो, हो 18 पऱ्यो होइन।
हजुर।
18 परेपछि के हुन्छ? यो लोचनजीलाई दानजीलाई अलिअलि थाहा होला, 18
18 थाहा छैन गुरु यो त।
दानजीलाई थाहा होला, नभन्नु।
ख्याल भएन गुरु।
ए अब यसमा के हुन्छ भन्दाखेरि 18 भइसकेपछि 1 र 8 जोड्ने 9 भयो। 9 भनेको चाहिँ नि अति मित्र तारा हुन्छ है, अति मित्र तारा हुन्छ र त्यो चाहिँ नि अति मित्र तारा भइसकेपछि त्यसले चाहिँ नि राम्रो सपोर्ट गर्छ है। नक्षत्रगत हिसाबले सकारात्मक आयो होइन। अब त्यो बाहेक अरू तरिकाबाट के आयो त यहाँ खतरा देखियो। अब यो चाहिँ अवस्थामा यो मान्छेले प्रशस्त लाभ लिन नि सक्छ, यो मान्छे बर्बाद हुन नि सक्छ, दुइटै सम्भावना देखिएको छ। यो केमा डिपेन्ड गर्छ? यहाँ अष्टम भाव कस्तो छ है। अब यो मान्छेको तपाईँलाई मैले भनिदिन्छु यो मान्छेको कसरी जाने होला छ भनेर, किनभने व्यक्ति विशेषमा भर पर्छ नि त फेरि है, व्यक्ति विशेषमा भर पर्छ। यसको अब समग्र व्यक्तित्व हेर्नु पऱ्यो नि त होइन, त्यो त दशाफल हो, दशाफल त कन्डिसन वाइज हुन्छ कि त्यो मान्छेले यो गर्यो भने यो हुन्छ, ज्योतिषमा हुने त यो फेरि यही हुन्छ भन्ने होइन, यो गर्यो भने यो हुन्छ, त्यो गर्यो भने त्यो हुन्छ हुन्छ होइन। यो मान्छे कस्तो हुन्छ भन्ने कुरा हेरौँ नि त, व्यक्तित्व हेर्नु पऱ्यो होइन, व्यक्तित्व हेरेर थाहा हुन्छ नि त यो मान्छेले के गर्छ कस्तो गर्छ भन्ने कुरा। यो मान्छे यहाँ हेर्नु मकर लग्न, अनि लग्नको स्वामी शनि, शनि चाहिँ उच्चको भएर कर्म भावमा, कर्म त मजाले गर्छ नि त्यो मान्छेले है, कर्म मजाले गर्छ। लग्नमा मङ्गल उच्चको, मान्छे आँटिलो साहसिलो हुन्छ है। लग्नै उच्चको, लग्नमा उच्चको ग्रह हुन्छ नि, त्यो उच्चको पनि कहाँबाट आएर उच्चको भएको छ भन्दाखेरि चतुर्थ भाव र लाभ भाव भनेपछि त यो मान्छेको लाभ भावको स्वामी उच्चको छ, लाभ भावमा शुभ ग्रह छ, कसरी लाभ गर्छ? यसले त राम्रो काम गरेर पैसा कमाउँछ नि त है। अब त्यसपछि यहाँ अरू ग्रह छन्, अरू दुईवटा शुभ ग्रह बसेका छन् होइन। बुध त ठिक छ, यहाँ पाप ग्रहसँग बसेर पाप ग्रह नै भइदिए, तर शुक्र छन्, शुक्र मित्र गृह भएर बसेका छन्। अब शुक्र कहाँको स्वामी छन् भन्दाखेरि त्रिकोणको स्वामी कारक ग्रह हो, अनि कर्मभावको स्वामी हुन् होइन। कर्मभावको स्वामीसँग चाहिँ यहाँ लग्नेशको परिवर्तन पनि छ, गजब छ नि त। मान्छे ठिक छ भन्ने कुरा त यति भएपछि त थाहा भयो नि त, मान्छे ठिक छ यो मान्छे है, यो मान्छे ठिक छ भन्ने कुरा थाहा भयो है। अब अरू कुरा के हुन्छ त, मान्छे त ठिक छ, तर अरू कुरा के हुन्छ यो मान्छे भन्दाखेरि चन्द्रमा अष्टम भावमा छन् है। चन्द्रमा अष्टम भावमा बसी के भयो त, अरिष्ट हो, बाल अरिष्ट हो, बच्चामा चाहिँ झन्डै मरेन, बच्चामा दुःख पायो, आमाले निकै दुःख कष्ट भोग्नु पर्यो होइन। पहिले भन्दाखेरि खास गरेर यो मान्छे जन्मिँदाखेरिको पिरियडमा, यसलाई हुर्काउने पिरियडमा, यो बाल अवस्थामा हुँदाखेरि आमालाई चाहिँ निकै दुःख कष्ट भयो है। बाउ के भयो त, बाउ यहाँ केतुसँग गएर चाहिँ बाह्रौँ भावमा बसेका छन्, बाउले छोडे अथवा बाउले वास्ता गरेनन् होइन, बाउ टाढै गयो भनेर छोडेर जान नि सक्छन्, नछोडेर जान नि सक्छन्, व्यवस्था गरेर जान नि सक्छन्, मर्न नि सक्छन्। त्यो कन्डिसन यहाँ स्पष्ट देखाइरहेको छ नि त। बाह्रौँ भावमा केतु र सूर्य है। अब आमा दुखी, बाउ विच्छेद, आफू चाहिँ नि बेसरी कर्मयोगी होइन, मान्छे आँटिलो साहसिलो मान्छे, यति कुरा देखियो। त्यसपछि यसको पञ्चम भावको स्वामी लग्नमा, शुक्र लग्नमा होइन, यो मान्छे चाहिँ नि लभली पनि हुन्छ, लभ गर्ने मान्छे नै हुन्छ यो मान्छे। यो मान्छेको व्यक्तित्व आकर्षक पनि हुन्छ, यो मान्छे आँटिलो पनि हुन्छ, किनभने मङ्गलले आँटिलो बनाउँछ। अब बुध चाहिँ नि शुक्र र मङ्गल दुइटैसँग छन्, त्यो हुनाले यसले मिठो बोल्न पनि जाने हुन्छ, परिवार बेला मान्छे थर्काउन पनि जाने हुन्छ, कहाँ के गर्नुपर्छ त्यही अनुसार गर्न जाने हुन्छ यो मान्छेले। अब यो मान्छेको राहु उच्चको भएर बसेका छन् उपचय भावमा, राहुको पालामा त मस्त धन कमाउँछ यो मान्छेले, त्यो कुरा त फरकै पर्दैन। अनि अष्टम यस बाह्रौँ भावमा अनि चन्द्रमा अष्टम भावमा भएको कारणले गर्दाखेरि यो मान्छेलाई ज्योतिष र आध्यात्मिकता प्रति रुचि त हुन्छ, रुचि त हुन्छ यो मान्छेलाई, किन चन्द्रमा जहाँ छ त्यहाँ मन त त्यहाँ जान्छ, यसको मन अष्टम भावप्रति जान्छ एउटा कुरा। अर्को कुरा चाहिँ नि अष्टम भाव स्वामी बाह्रौँमा, यसलाई के भन्छ? विमल योग अथवा विपरीत राजयोग पनि भन्छ यसलाई है। अशुभ भावको स्वामी अशुभ भावमा, अनि यो कहाँ गयो? अष्टम भाव भनेको गुप्त विद्या, बाह्रौँ भाव भनेको चाहिँ नि आध्यात्मिकता है। यसमा यो मान्छे कतै न कतै इच्छा त राख्छ र यो विपरीत राजयोग फलित हुने कहिले भन्दाखेरि मान्छेले धेरै दुःख पाइसकेपछि होइन, अनि त्यसपछि फलित हुने हो। यसले मान्छेलाई निकै धनी र प्रसिद्ध पनि बनाउँछ विमल योगले है। यो मान्छे विदेश पनि जान सक्छ। यो बाह्रौँ भावमा दुई दुईवटा ग्रह छन्, बाह्रौँ भावको स्वामी लाभ भावमा आएर बसेको छ, यो मान्छे विदेश पनि जान सक्छ। तर विदेशै जानुपर्छ भन्ने छैन, किन भन्दाखेरि कर्म भावमा उच्चको ग्रह बसेको छ अनि कर्मेश गएर लग्नमा बसेको छ। विदेश जानै पर्ने बाध्यता हुँदैन, तर विदेश जान सक्छ, जान पाउँछ है। अब तर जिन्दगी यहाँले पछि गएर, जस्तो सुरुमा चाहिँ मानसिक तनावहरू आदि कुराहरू दुःख आदि उसको आमालाई भयो, तर पछि गएर यो मान्छेको चाहिँ मन त्यस्तो दुःखी हुँदैन, किन भन्दाखेरि यहाँ नवंश कुण्डलीमा चन्द्रमा उच्चको भएर लग्नै बसेको छ। अनि त्यसपछि नवंश कुण्डलीमा हेर्दाखेरि कर्मेश आएर बसेका छन् अष्टम भावमा। यस्तो मान्छे राम्रो चाहिँ साधक ज्योतिष बन्न सक्छ, त्यो कुरा स्पष्ट छ। सेवा भावको स्वामी शुक्र गएर बसेका छन् कर्म भावमा। शुक्र अर्को कुन भावको स्वामी छन्? शुक्र चाहिँ नि लग्नेश पनि हो। ल यसको दुईटै कुण्डलीमा के छ त भन्दाखेरि कर्म भावको के अरे लग्नेश चाहिँ नि कर्म भावमा छ। मान्छे कर्म त मजाले गर्ने मान्छे हो होइन। यो मान्छे ल हेर्नुहोस्, यो मान्छे कर्म गर्ने हो, कर्मेश गएर चाहिँ अष्टममा बसेका छन्, यो मान्छेले ज्योतिषको कर्म गर्न सक्छ। त्यसपछि यो सेवा भावको स्वामी हो, लग्नेश पनि हो। अनि यहाँ चाहिँ नि शुक्र चोकरी। यो मान्छे अब खास नवंश कुण्डलीमा हामीले हेर्ने महत्त्वपूर्ण चाहिँ भाव कुन हो त भन्दाखेरि नवम भाव हो। नवम भावको स्वामी शनि छन्। शनि चाहिँ यहाँ गएर बसे अष्टम भावमा है। यसलाई चाहिँ सामान्यतया त राम्रो मानिँदैन। राहु र बुधको युति छ फेरि नवम भावमा। अब यहाँ चाहिँ नि कस्तो बनाइदियो त भन्दाखेरि यसको भाग्य के हुने भयो भन्ने कुरा, जस्तो यहाँ त भाग्यमान देखाइरहेछ। अब यहाँ चाहिँ यसको चाहिँ भाग्य, यसको भाग्य यहाँ अष्टम भावमा गयो होइन, नोक्सानी हुन्छ अथवा अष्टम भावको चाहिँ काम गर्नु पऱ्यो। अहिले अष्टम भाव एकदम पार फुल्ली एक्टिभ हुँदैछ यो मान्छेको, राहु र मङ्गलको चाहिँ दशा आउँदाखेरि होइन। अनि यो मान्छेको उमेर पनि लगभग अब यो नवंश कुण्डलीले काम गर्ने उमेरमा छ यो मान्छे, विवाह भइ पनि सक्यो, आधा उमेर बिताइ पनि सक्यो। अब चाहिँ के हुन्छ त हेर्नुहोस्। अब यसमा हेर्दाखेरि नवांश कुण्डलीको लग्नेश चाहिँ कर्म भावमा छन्, नवांश कुण्डलीको कर्म भावको स्वामी र यो मान्छेको चाहिँ लग्न कुण्डलीको लग्नेश अष्टम भावमा गएर बसेका छन् है। अब यतातिर झुकाव आधा उमेरपछि ज्योतिषतिर यो मान्छेको झुकाव हुन्छ। अनि त्यसपछि मङ्गल चतुर्थ भावमा मङ्गल बसेर दृष्टि दिइरहेका छन् शुक्रलाई, अनि गुरुको दृष्टि लग्नलाई गजकेशरी पनि परेको छ नवांश कुण्डलीमा। खास चाहिँ अब यस्तो राजयोगहरू चाहिँ लग्न कुण्डलीमै हेरिन्छ, तर पनि नवांश कुण्डलीमा यस्तो पर्नु शुभता हो है। चन्द्रमा र सूर्यको, चन्द्रमा र गुरुको त्रिकोण सम्बन्ध बनिरहेको अवस्था छ। त्यसपछि यो मान्छेको चाहिँ नि अरू कुराहरू हेरौँ त, अरू कुराहरू के छ मान्छेको? सूर्य पञ्चमेश, के अरे चतुर्थ सूर्य पञ्चम भावमा, गुरु अष्टमेश पञ्चम भावमा। अब ठिक छ, यो मान्छेको चाहिँ के छ त भन्दाखेरि हामीले समग्र हेर्दाखेरि यो मान्छेको व्यक्तित्व कस्तो देखियो त भन्दाखेरि व्यक्तित्व आँटिलो छ, मान्छे पोजिटिभ छ, मान्छे कर्म गर्नेवाला मान्छे छ, राम्रै काम गरेर चाहिँ पैसा कमाउनेवाला मान्छे छ भन्ने कुरा देखियो। अब चाहिँ यो मान्छेको चाहिँ नि अष्टम भाव एकदम एक्सट्रिमली एक्टिभ हुन गइरहेको छ होइन, पुरै डिजास्टर पनि हुनसक्छ, अथवा चाहिँ अष्टम भाव राम्रो राखेको छ भने अचानकसँग चाहिँ डाक्टर पैसा कमाउने अथवा उसको आफ्नो इच्छा चाहना पुरा गर्न सक्ने अवस्था पनि छ है।
अब त्यो दुईटामा के हुन्छ भन्ने कुरा यसको व्यक्तित्व, यसको कुण्डली हेरेर हामीले थाहा पाइसक्यौँ कि यो मान्छेको चाहिँ त्यति नराम्रो चाहिँ हुनेवाला छैन, किनभने यो मान्छे सकारात्मक छ र यो मान्छेको अष्टम भावप्रति झुकाव छ भन्ने कुरा देखियो है। अब यसको थप कुराहरू मैले तपाईँलाई।